मधेश प्रदेशको बजेटमा भएको त्रुटि सार्वजनिक गर्न उपसभामुख बबिता राउत ईश्वरको संयोजकत्वमा 14 सदस्यीय समिति पुनर्गठन भएको छ। पुनर्गठित समिति सदस्यहरूमा सत्तापक्षबाट नेपाली काङ्ग्रेसका तर्फबाट सांसद मोहम्मद समीम, जङ्गीलाल राय, नागेन्द्र शाह, एमालेकी शारदा देवी थापा, जनमतका तर्फबाट चन्दन सिंह, शम्भु शाह र लोसपाकी रमिता प्रधान छन्। त्यस्तै विपक्षी दलबाट जसपा नेपालबाट राम आशिष यादव, नेकपा एकीकृत समाजवादीबाट कनिष पटेल, नेकपा माओवादी केन्द्रबाट जवाहरलाल कुशवाहा, नेपाल संघीय समाजवादीकी विमला अन्सारी, राप्रपा नेपालकी कञ्चन बिच्छा र नागरिक उन्मुक्ति पार्टीका तर्फबाट उर्मिला देवी सिंह रहेकी छन्। शनिबार नै पुनः बसेको प्रदेशसभा बैठकमा सभामुख रामचन्द्र मण्डलले बजेटको त्रुटि सार्वजनिक गर्न 14 सदस्यीय कार्यदल बनेको जानकारी सदनलाई गराएका हुन्। यो सँगै मधेश प्रदेशसभामा लगातारको विपक्षी दलको अवरोध हटेको छ। यसअघि बिहिबार सभामुख मण्डलको संयोजकत्वमा 6 सदस्यीय कार्यदल गठन भएको थियो। तर भौतिक पूर्वाधार विकास सम्बन्धी सरोज कुमार यादवलाई कार्यदलमा राखेपछि विपक्षी दलहरूले अस्वीकार गर्दै प्रदेशसभा बैठक चल्न दिएका थिएनन्। त्यसपछि सभामुख मण्डलले शनिबारको बैठकमा कार्यदलको संयोजक पदबाट राजीनामा दिएको घोषणा गरेका थिए। यसबीचमा सर्वदलीय बैठक बसेर उपसभामुखको संयोजकत्वमा बजेट त्रुटि छानबिन समितिका विषयमा सहमति बनेको थियो।